सम्पूर्णलाई फेरि पनि आजको नयाँ भिडियोमा हामी स्वागत गर्छौँ। र साथीभाइहरू, अहिले चाहिँ टेक्नोलोजी चाहिँ यति साह्रो फरवर्ड भएर गएको छ है। अनि टेक्नोलोजी फरवर्ड भएर गएको छ, अनि त्यो फरवर्ड सँगसँगै कतिवटा कामहरू गर्न चाहिँ हामीलाई सुविधा पनि भएको छ, कतिवटा कामहरू गर्न हामीलाई सुविधा पनि भएको छ। अनि कतिवटा कामहरू चाहिँ यदि एकताल मिस्टेक भयो भनेदेखिलाई त्यो ठुलो त्यसले विकृति पनि ल्याइरहेको छ। त्यसै क्रममा अहिलेको समयमा एकदमै new technology AI, artificial intelligence, यो हामी सबैलाई थाहा छ, सुनेका छौँ हामीले। अनि विगतको समयहरूमा हामीले यो एआई मार्फत, एआईको माध्यमद्वारा हामीले विभिन्न फोटोहरू बनायौँ। अनि एआईले चाहिँ अहिले संसारलाई चाहिँ यति डरलाग्दोसँगले क्याप्चर गरेको छ कि जुनै काम पनि, जुनै असजिलो काम पनि एकदमै सहज तरिकाबाट चाहिँ गर्न सक्ने बनाएको छ। सायदै पनि यो कुरोहरू अहिलेको न्यू जेनेरेसनमा हामीले उपभोग गर्दै गरेको कुरोहरू चाहिँ सठिक हो कि होइन त्यो हामी जान्दैनौँ, तरै पनि कतिवटा काम कुरो गर्न चाहिँ हामीलाई सुविधा भएको छ। त्यो समयमा आइपुग्दाखेरि चाहिँ एआईले चाहिँ फोटो मात्र होइन तर विभिन्न गीतहरू पनि सृजना गरेर दिँदो रहेछ है, दिन्छ। अनि हामीले यो समयमा हामीलाई चाहिएको, हामीलाई सोचेको, हामीलाई मनपर्ने हामीले शब्दहरू तयार गरेर, लिरिक्स तयार गरेर चाहिँ एआईलाई दिउँ भनेदेखिलाई चाहिँ एआईले चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिने सम्पूर्ण इन्स्ट्रुमेन्टहरू चाहिँ तिनीहरूले नै भरेर दिँदो रहेछ। त्यो खालको टेक्नोलोजी नै अहिले चाहिँ आइसकेको रहेछ है। अनि हामीलाई चाहिएको, हामीलाई मनपर्ने शब्दहरू हामीले हाम्रै भाषामा अथवा जुनै पनि भाषामा हामीले लेखेर चाहिँ एआईलाई दिउँ भनेदेखिलाई चाहिँ त्यो हामीले लेखेको शब्द अनि त्यो लिरिक्स अनुकूल गीतहरू बनाएर चाहिँ एआईले दिन्छ। अनि यो समयमा चाहिँ हामी त्यही एउटा गीतलाई हामी क्रिएट गर्न लागेका छौँ, निर्माण गर्न लागेका छौँ। अनि यो समयमा चाहिँ हामी एउटा वेबसाइट खोल्नेछौँ। अनि त्यो वेबसाइटको माध्यमद्वारा चाहिँ त्यो वेबसाइटमा गएर चाहिँ हामी हाम्रो लिरिक्सहरू चाहिँ हामी त्यहाँनिर बनाएर लेख्नेछौँ। अनि के कस्तो खालको गीत चाहिँ अहिले तयार गरेर दिन्छ है त, लु हेर्नुहोस् साथीहरू। ल हामी तपाईँलाई देखाउन लागेको छौँ यो भिडियोमा, तपाईँले यस समयमा हेर्न सक्नुहुन्छ। हामी यो समयमा चाहिँ गुगल क्रोममा हामी जान्छौँ। अनि यहाँ गइसकेपछि चाहिँ हामी यहाँनिर चाहिँ एउटा वेबसाइट चाहिँ यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। सुनो एआईमा हामी जाँदैछौँ। फ्रन्टमा नै सुनो एआई यहाँनिर एउटा वेबसाइटमा यहाँनिर लिएर जान्छ। अनि यसलाई हामी क्लिक गर्नेछौँ। यस्तो खालको इन्टरफेस यहाँनिर आउँछ। अनि यसलाई लगइन गर्नको लागि चाहिँ जिमेल आइडीको आवश्यकता पर्छ र हामीले पहिला नै यो चाहिँ लगइन गरिसकेका छौँ। अनि यहाँनिर एउटा क्रिएट भन्ने यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, यहाँनिर प्रेस गर्नुपर्ने हुन्छ। अनि प्रेस गरिसकेपछि यहाँनिर तपाईँहरूले इन्टर your own lyrics, यहाँनिर चाहिँ तपाईँले गीत लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले जुनै पनि भाषामा, जुनै पनि ल्याङ्ग्वेजमा तपाईँले गीत लेख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर चाहिँ एउटा लिरिक्स यहाँनिर छोटो लेख्न गइरहेका छौँ। अनि यहाँनिर चाहिँ हाम्रो गाउँलाई नै बेस गरेर यो गाउँकै सम्बन्धित, प्राकृतिक सम्बन्धित हामीले यहाँनिर लिरिक्स लेख्न गइरहेका छौँ। अनि के कस्तो गीत बनाएर दिन्छ अहिले हेरौँ है त। यहाँनिर हामी लेख्नेछौँ। र साथीहरू, हामीले चाहिँ यहाँनिर लिरिक्समा चाहिँ सुन्दर शान्त, सुन्दर शान्त हाम्रो गाउँ, सुन्दर यहाँको परिवेश, सुन्दर झरना र सुन्दर सुन्दर पहाडले बनिएको हाम्रो गाउँ भनेर लेखेका छौँ। अनि यो चाहिँ लिरिक्स लेख्ने क्रममा चाहिँ यो छोटो लेखेका छौँ, तर यसमा मिल्दोजुल्दो थप लिरिक्स चाहिँ एआई आफैले पनि क्रिएट गर्दो रहेछ। र यसलाई चाहिँ हामी अब चाहिँ यति नै लेखेर चाहिँ हामी यसलाई चाहिँ सिधै क्रिएट गर्नेछौँ है त। र हामी सिधै गएर यसलाई चाहिँ हामी क्रिएट गर्नेछौँ। अनि यसमा चाहिँ हामीले बिचमा आएर चाहिँ कतिवटा यसको म्युजिकमा चल्ने टेम्पोहरू पनि, टेम्पो अथवा इन्स्ट्रुमेन्टहरू पनि हामीले एड गर्न सक्छौँ, तर हामी त्यो सबै एड नगरेर डाइरेक्ट गएर चाहिँ हामी यसलाई चाहिँ यो गीतलाई चाहिँ हामी क्रिएट गर्नेछौँ है त साथीहरू है। अनि यहाँनिर चाहिँ हाम्रो गीत चाहिँ यहाँनिर चाहिँ क्रिएट हुँदैछ दुईवटा, अनि दुईवटा गीत बनाएर दिन्छ यहाँनिर, एउटा अनि दुईवटा। अनि सुनौँ है त साथीहरू कस्तो गीत चाहिँ बनिँदो रहेछ है त। र साथीहरू, हाम्रो गीत चाहिँ यहाँनिर तयारी भइसकेको छ। हामी तपाईँहरूलाई सुनाउँछ है त कस्तो खालको गीत चाहिँ अहिले क्रिएट गरेर दिएको छ हामीलाई। सो तपाईँहरूलाई सुनाउने छौँ है त, सुन्नुहोस् है साथीहरू। एकपल्टमा चाहिँ अहिले दुईवटा गीत बनाएर दिन्छ, अनि एउटै लिरिक्समा, अनि सेकेन्ड गीत हामी सुन्नेछौँ है त।
सुन्दर शान्त हाम्रो गाउँ सुन्दर, Kaya hako pari sumba Jang nora sene pahar me boni beko हाम्रो गाउँ आऊ गाउँ।
तपाईँले सुनिहाल्नुभयो है, यस्तो खालको टेक्नोलोजी आइसकेको छ। अनि हामीले तपाईँहरूलाई एउटा गीत बनाएर यहाँनिर सुनायौँ एआईको मार्फतबाट। अनि तपाईँहरूले यसलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले यहाँनिर चाहिँ डाउनलोड अप्सनमा तपाईँहरू गएर चाहिँ तपाईँहरूले जुनसुकै फर्मेटमा तपाईँहरूले यो गीतलाई डाउनलोड गर्न सक्नुहुन्छ, MP3मा गर्न सक्नुहुन्छ र भिडियोमा तपाईँहरूले डाउनलोड गर्नुभयो भने एआई आफैले तपाईँहरूलाई भिडियो बनाएर दिन्छ। अनि यस्तो खालको टेक्नोलोजीमा हामी छौँ। अनि यो सही हो या गलत हो यो त भन्न सक्दैनौँ, तर पनि यो खालको टेक्नोलोजी आइसकेको छ अनि आइसकेको रहेछ भनेर तपाईँहरूलाई हामीले जानकारी दिएका छौँ। अनि यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छौँ, अहिले हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अनि तपाईँहरूलाई फेरि पनि हामी आउने दिनहरूमा यस्तै नयाँ विषयवस्तु अनि नयाँ कन्टेन्टको साथ तपाईँहरू समक्षमा आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू सम्पूर्णलाई फेरि पनि हामी हृदयबाट नै धन्यवाद दिन्छौँ।